उहाँले चाहिँ झुटो साबित गरिदियो नि त, त्यो अल्छीको कुरा हो भन्ने भयो नि त। उहाँले मुख पनि बजाउनु भएको छ, काम पनि बजाउनु भएको छ कि अरू मुख मात्रै बजाउँछन्, काम साम छैन क्या। अनि भ्रष्टाचार गर्नु पाउने ठाउँमा चाहिँ छिटो छिटो भ्यू टावर स्यु टावर के के बनाउनु पर्छ बनाउनु थालिहाल्ने, पुलसुल बनाउनु पर्छ भने बनाउनु थालिहाल्ने होइन। अब नपाउने ठाउँमा यही हो, अर्कालाई गाली गर्दै बस्दै गर्ने।
हर्क साम्पाङसँग केही शक्ति छ कतिले चाहिँ भन्नुहुन्छ है उहाँको समर्थकले हो।
अब यत्रो आलोचना गर्छन् नि सबैजनाले, गर्दाखेरि उहाँ पैतालै हिँड्नुहुन्छ खुरुखुरु लाएर होइन, त्यतिकै जनताकै माझमा हिँड्नुहुन्छ, शक्ति नै भएको त हो नि। उस्तालाई भए त ढुङ्गाले हान्थ्यो होला नि त नि।
उहाँ फेरि भोकाउनु पनि हुन्न हतपति, बिहानदेखि बेलुकासम्म भोकै पनि पाइप तान्न सक्ने व्यक्ति।
यो चाहिँ यस्तो पनि हो, अलिकति उहाँ युवा पनि हुनुहुन्छ होइन, र पनि हामी काममा धेरै ध्यान दियौँ भनेदेखि खानामा त्यति रुचि पनि हुँदैन। म पनि एउटा व्यापारी मान्छे हो होइन, मलाई पनि थाहा छ त्यो कुरा। हामी चाहिँ अब बिहान एक कप चिया खाएर 1 बजे 2 बजे खाना खाने, 1 बजे 2 बजे टक्क खाना खाएर एकैचोटि बेलुका खाना खाने मान्छे पऱ्यौँ क्या। खालि काम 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 कता हो काम कता भनेर आफ्नो काममै व्यस्त हुन्छौँ नि। त्यस्तै नै उहाँलाई चाहिँ अहिले जोस जाँगर आफूले ठाउँ पाउनु भएको छ। यो देश बनाउनुको लागि उहाँ त्यो ठाउँमा आउनुभन्दा नि अगाडिदेखि नै धेरै कोसिस गर्नुभएको रहेछ नि त उहाँले होइन। एक्लै पनि पागल जस्तो भएर चाहिँ मलाई यो चाहियो ऊ चाहियो देश बनाउनु पर्यो भनेर भाषण गर्दै हिँड्नु भएको छ नि त। तर अहिले ठाउँ पाउँदा किन गर्नुहुन्न त उहाँले? गर्नुहुन्छ नि होइन, उहाँको जोस हो कि यो चाहिँ।
आशा कति गर्नु भएको छ हर्क साम्पाङ जतिले होइन, उहाँले गर्नुपर्ने कामहरू गर्नुभयो कि अझै बाँकी छ गर्नु?
धेरै छ नि, देशभरि गर्नु पर्यो नि, कहाँ धरान मात्रै बनाएर त भएन होइन र, देश चाहिँ बनाउनु पर्यो क्या
एउटा मान्छेले देशमा त्यसैभरि श्रमदान गर्न सकिएला?
होइन। एउटा अगुवा मान्छे राम्रो भिजन भएको मान्छे भयो भनेदेखि पछाडि लाग्ने त थुप्रै हुन्छ नि होइन, लाग्नु पर्यो नि, अरू पनि लाग्नु पर्यो।
सबै त हर्क साम्पाङ हुँदैन।
अनि होइन सर्वश्रेष्ठै उहाँले नै मात्रै सबै कुरा गर्छ भनिँदैन होइन, उहाँसँग साथ दिनु पर्यो नि होइन। भन्छ नि एउटा रथको त दुईवटा पाङ्रा हुनुपर्छ होइन, एउटा पाङ्रा भाँच्यो भनेदेखि त रथ चल्दैन नि त। त्यस्तै नै सबैजनाले साथ दिनु पर्यो, सबैजनाले कस कसको भिजन राम्रो छ त्यो त्यसको पछि लाग्नु पर्यो क्या। राम्रो मान्छेलाई सबैले साथ दिनुपर्छ।
हर्क साम्पाङको समर्थनहरू सबै राम्रै हुन्छ भन्ने पनि छैन, होइन र? भोलि गएर उहाँको देशव्यापी सबै समर्थकहरू राम्रो, हर्क साम्पाङ जस्तो भ्रष्टाचार नगर्ने, घोटाला नगर्ने त हुँदैन होला, होइन? के लाग्छ यो पछि गएर त्यसैभरि उहाँको समर्थनले चाहिँ यस्तै राम्रो मात्रै गर्छ भन्ने लाग्छ हजुरहरूलाई?
अब मलाई लाग्छ अब समर्थनमा आउनु हुनेहरू चाहिँ अब सकभरसम्म राम्रै गर्छु भनेर नै समर्थनमा आउने होला होइन। अब कसै कसैको उक्साकमा लागेर पछि आएर अथवा म यसको बदनामै गर्छु भनेर आयो भने त कसको मनभित्र को पस्नु सक्छ र? त्यसलाई त भन्नै सकिँदैन नि तपाईँको। गर्दै भन्दै गर्दा समयले देखाउँछ क्या त्यो चाहिँ।
तपाईँहरूले चाहिँ हृदयदेखि नै होइन उहाँलाई बुझेर यो अभियानमा लाग्नु भएको छ।
हो, यो अभियानमा लागेको छौँ र लाग्नै पर्छ कि सबैजना।
कहिलेसम्म अब साथ रहनेछ हजुरहरू?
अब साथ जबसम्म उहाँले राम्रो काम गर्दै जानुहुन्छ तबसम्म हाम्रो साथ रहनेछ होइन। अब भनौँ न, जुन दिन चाहिँ राम्रो राम्रो काम गर्छन् पहिला मान्छेले, अनि पछि गएर चाहिँ अब ल केपी ओलीकै कुरा गरौँ न।
जुन दिन हर्क साम्पाङ भ्रष्टाचार हुन्छ त्यही दिन छोडिदिनुहुन्छ।
एकचोटि यो के भन्छ लकडाउनको बेलामा, लकडाउन भनेको छ सरी के अरे पहिला हाम्रो भूकम्पको बेलामा के त नाकाबन्दीको बेलामा होइन, उहाँले एकचोटि त राम्रो काम गर्नुभयो नि, हामीले टाकटुकै भोट उहाँलाई खनाइदियौँ के, ओहो राम्रो नेता आउनुभएछ, इन्डियासँग अनि पङ्गा लिनुभयो भन्ने चाहिँ हामीलाई त एकदम नै विश्वास थियो नि त। लास्टमा गएर यस्तो भयो अनि हामी चाहिँ अन्धभक्त भएर उसैले राम्रो राम्रो भन्दै हिँड्छौँ त। त्यो भएर म कुनै पार्टीको चाहिँ टिकट पनि नलिने, टिकट भन्छ के भन्छ समर्थन भनौँ के भन्छ कि त्यो एउटा सदस्यता त नलिने के, बलि गरेर लिएपछि त तपाईँको जस्तै नराम्रो काम राम्रो राम्रो भनेर बस्नु बाध्यता हुँदो रहेछ नि त।
सदस्यता नलिने।
हामी त जो जसले राम्रो काम गर्छ त्यसैको पछि लाग्ने मान्छे हो कि स्वतन्त्रसँग।
तपाईँहरू यो सदस्यता नलिने भन्नुभएको छ, फेरि टी सर्ट हर्क साम्पाङको लोगो भएको लाउनु भएको छ, यो चाहिँ कसरी तपाईँहरूले पाउनु भएको छ? सदस्य बेगर
यो किन सदस्य त बन्नुपर्छ यो, मलाई यो चाहिँ कुरा थाहा भएन है। यो चाहिँ यो हर्क साम्पाङको सदस्य नै बाध्यतै हो र यो?
होइन, सदस्यता बनेर चाहिँ लिनुभएको छ कि कसरी लिनुभएको?
होइन होइन होइन, त्यस्तो होइन, त्यस्तो होइन।
समर्थन गर्ने, उहाँलाई समर्थन गर्ने।
समर्थन गर्ने, अब हामी चाहिँ अब श्रमदानमा लाग्ने होइन, उहाँको समर्थनमा हिँड्ने हो। उहाँ।